नेपालमा हेर्नुहोस् त, नेपालीहरू कति ठगिरहेछ। तपाईहरू यसो विचार गर्नुहोस् त, नेपालीबाट नेपालीहरू नै ठगिरहेको छ भने सरकारबाट नेपालीहरू कति ठगिरहेछ, यसको मूल्याङ्कन तपाईहरूले गर्नुभएको छ? कहिले आवाज गर्नुभएको छ? किन आज नेपालीहरू विदेशमा ठगिरहेछ भन्दाखेरि नेपालमा नेपालीहरुबाट ठगिरहेछ भने के विदेशमा चाहिँ ठगिनु पर्दाखेरि के ठुलो पहाड खसेर यसलाई सामान्य लिनुपर्छ जस्तो लाग्छ मलाई। आज हेर्नुहोस्, नेपाल सरकारले इजरायलसँग G2G को सम्झौता गरी 3500 जनासम्म लिएर जाने सम्झौता गरेको छ। तर यहाँ नेपाली दाजुभाइले इजरायल जानु अगाडि नै तालिम लिनु पर्थ्यो, तर त्यो तालिम तपाईको 390 घण्टाको तालिम थियो। तर यहाँको मेन पावरहरूले हेर्नुहोस् त, 60 घण्टामा सीमित पारेर 390 घण्टालाई फ्यालेर चाहिँ नेपाली जनतालाई चाहिँ तालिम विहीन बनाएर चाहिँ इजरायल विदेशमा पठाउने जुन कार्य भइरहेछ, त्यो कार्यले गर्दाखेरि नेपाली जनताहरू अकालमा मृत्यु हुनुपर्ने पनि अवस्था आएको छ। र यसमा म के भन्न चाहन्छु भने नेपाल सरकारलाई तपाईहरूले चाहिँ यस्ता मेन पावरहरूलाई चाहिँ लाइसेन्स त दिनुभयो, लाइसेन्स दिनुभयो, प्रक्रिया पुऱ्याएरै दिनुभयो, तर त्यो प्रक्रिया पुऱ्याएर लाइसेन्स दिँदाखेरि कति नेपाली जनताहरू, आमा बुवाहरू, दिदी बहिनीहरू ठगिरहेछ, यस विषयमा कहिले पनि तपाईँले अनुसन्धान गर्नुभएको छ? आज मेन पावरहरू नेपाली जनतालाई ठगिरहेछ, तर यसको दोषी को हो भन्दाखेरि म सबैभन्दा पहिला चाहिँ दोष आरोप चाहिँ सरकारलाई लगाउँछु। तपाईँले लाइसेन्स दिएपछि त्यो मेन पावरहरूमा कसरी नेपाली जनताहरूलाई विदेश पुर्याइरहेछ, तालिम प्राप्त गरेर पठाएको छ कि छैन भनेर चाहिँ नेपाल सरकारले त्यसलाई निगरानीमा राख्नुपर्ने थियो, अनुगमन गर्नुपर्ने थियो, तर त्यो भएको छैन। कति नेपाली दाजुभाइहरू आफ्नो देश छोडेर विदेश गइसकेपछि हेर्नुहोस् त, त्यो जब विदेशको एयरपोर्टमा पुगेपछि जब ऊ कामको सिलसिलामा चाहिँ त्यहाँ विदेशको इजरायलमा भनौँ अरू अरू देशमा भनौँ, त्यहाँ कम्पनीमा जाँदाखेरि त्यहाँ उहाँलाई चाहिँ काम चाहिँ ल तिमीले यो काम गर्नु पर्यो भनेर काम दिँदाखेरि नेपाली दाजुभाइहरू लाटोले केरा हेरेको जस्तै हेरेर बस्ने अवस्था छ। त्यसले के जनायो भन्दाखेरि नेपालीहरूले कुनै पनि सिप तालिमहरू चाहिँ प्राप्त गरेर चाहिँ हाम्रो देशमा आएको छैन। अब यस्ता कामदारहरूलाई हामीले आफ्नो देशमा चाहिँ कसरी काम लगाउने र उनीहरूलाई पारिश्रमिक कसरी दिने त भनेर चाहिँ उनीहरूले पनि त विचार गर्छ नि। के हाम्रो नेपाल देशमा चाहिँ चलाक छ र के विदेशीहरू चलाक छैन त? के सिप जानेको लागि कामदार राख्नुपर्छ, रोजगार दिनुपर्छ भनेर के विदेशीहरूलाई थाहा छैन? हो, त्यसको कमी कमजोरीले गर्दाखेरि नेपालीहरूले रोजगार पनि नपाउनु र रोजगार पाएपछि पनि महिनामा स्यालेरी नपाउनु, तलब नपाउनु, त्यस्तो विभिन्न कारणले गर्दाखेरि नेपालीहरू मारमा परेको पनि हामीले बारम्बार समाचारमा, मिडियामा चाहिँ खबर प्राप्त भएको हो। तर मलाई के दुःख लाग्छ भने जब नेपालीहरूले नेपालमै ठग्छ भने विदेशमा त विदेशीहरूले त त्यत्तिकै ठग्ने भयो नि त। यसको कारवाही किन गरेन नेपाल सरकारले, किन मौन छ त? किनभने यी सबै मेन पावर लाइसेन्स दिनेहरूसँग कमिसन खाएर लाइसेन्स दिएको छ, भत्ता खाइरहेछ। अनि कहाँ सरकारले ती नागरिक गरिब जनताहरूको लागि चाहिँ हेरविचार गर्छ त? जब नेपाली नागरिकहरूले हेरविचार गर्नु थाल्यो भने त यस्ता यस्ता भ्रष्ट दलालहरू, मेन पावरहरूकोबाट कमिसन कहाँबाट पाउँछ त? त्यस कारणले यिनीहरू मेरो मतमा खुलेआम मेन पावरहरूले नेपाली जनताहरूलाई चाहिँ विदेश पठाउने क्रममा चाहिँ लुटिएका छन्। कति नेपाली जनताहरू अकालमा मृत्यु भए हुँदा पनि विदेशबाट रेमिटेन्स आउँछ रे, मृत्युको प्रस्ताव पनि रेमिटेन्स आएर हाम्रो सरकार चलिरहेछ भने योभन्दा दुर्भाग्य नेपाली दाजुभाइमा अरू योभन्दा ठुलो के हुन सक्छ र? म त्यसैले के भन्न चाहन्छु भने सरकारलाई तपाईँले हरेक सङ्घ संस्थालाई, मेन पावर संस्थालाई चाहिँ नेपालमा रोजगार नदिनु सकेर विदेश पठाउने लाइसेन्स जुन दिनुभएको छ त्यो लाइसेन्सको पनि केयर गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, पठाउनुहोस् तपाईँको कर्मचारीहरूलाई। खालि नेपाली सोझा सादा व्यापार बिजनेस गर्नेको ठाउँमा मात्रै होइन, यस्ता मेन पावरहरू जस्ता व्यक्तिको ठाउँमा पनि, यस्ता ठाउँमा पनि तपाईँहरूले अनुसन्धान गरेर अगाडि बढाउनुहोस्। के भइरहेछ मेन पावरमा आज हो। त्यस कारणले जब सरकारको नीति सही हुँदैन तबसम्म नेपाली जनताले विदेशमा मात्रै होइन कि नेपालमा पनि कहिले पनि आरामले काम गर्न र आफ्नो घर परिवार चलाउनुको लागि यो आम्दानी कहिले पनि गर्न सकिँदैन। त्यस कारणले म के भन्छु भने म त धेरै बोल्दिनँ, अब म यही दुई चार शब्द अझै राख्दैछु। तर सरकारको नियम चाहिँ ठिक हुनु पर्यो। नेपाल देश चलाउनुको लागि यी शीर्षक नेताहरूले चाहिँ सिस्टममा बसेर काम गर्नु सक्नु पर्यो। जब सरकारमा बसेका, ओहदामा बसेका, पावरमा बसेका सरकारहरू सिस्टममा र देश चलाउँदैन भने नेपाली जनताको के हाल हुन्छ तपाईहरूले देखिरहेको छ। आज 30-35 वर्ष सत्तामा पावरमा बसेका यी ठुल्ठुला पार्टीहरूका नेताहरूले देशको अवस्था कुन अवस्थामा पुर्यायो आज हाम्रो देशमा मात्रै होइन कि देश विदेशले पनि थाहा छ। आज हाम्रो देश कंगाल देश, भिखारी देश, भ्रष्टाचारी देशले चिनाइरहेछ। त्यसै कारणले अब प्रत्येक नेपाली जनताहरूले सचेत हुनु पर्यो, जागरुक हुनु पर्यो। यस्ता भ्रष्टाचार अपराधीहरूलाई चाहिँ कारवाही गर्नुका लागि नेपाली दाजुभाइहरू एकजुट भएर भ्रष्टाचारको विरुद्ध आवाज उठाएर सडकमा आउनै पर्छ। त्यसपछि मात्रै देश सिस्टममा जान्छ र नेपाली जनताको र नेपाल देशको भविष्य उज्जवल हुन्छ भन्दै म बिदा लिन्छु। हस्त, धन्यवाद।